हेलो गाइजहरू, ल है आज चाहिँ हामी यो हलेसी भन्ने ठाउँमा छौँ। हलेसीको हामी मासतिर अलिक चोचोरातिर जाँदैछौँ। तल चाहिँ हलेसी हो। अहिले यो नयाँ ठाउँ बनाउँदै रहेछ। यो त्यो नयाँ ठाउँमा जाँदैछौँ। हाम्रो अघि अघि हुनुहुन्छ मेरो पुसै आदरणीय अनि मेरो फुपू। यो त अनि के गरेको, बाटोमा टेम्पो राखेर हुन्छ गाइजहरू, भन्नुहोस् त।
के गरेको रहेछ? ए यहीँ पो राख्नुपर्ने रहेछ।
ए आज त है,
ए हुन्छ ज्वाइँ।
ल यहाँबाट चाहिँ उँभो जान सकिँदैन रहेछ, बाटो खराब पहिरो गएर। तर केही छैन, हामी हिँड्दै जाँदैछौँ है। ल तलको भ्युज हलेसी बजारको दृश्य देखाइरहेको छौँ है। यहाँ मुनि चाहिँ ओडार छ। हेलो मेरो दर्शक श्रोताहरू, मलाई माया गर्ने मेरो परिवारहरू, म चाहिँ आज यो हलेसी भन्ने ठाउँमा चाहिँ आएको छु कि। अहिले बिहान भर्खर आएको। अब चाहिँ हामी हलेसीको सबै ठाउँहरू घुम्ने छौँ। अहिले हामी तल बाइकमा चाहिँ सँगै भइयो, तर बाटोले खत्तम बनायो। बाटो हेर्नुहोस् कसै खोलेर जिन्दगी हजुरलाई देखाउँदै जानेछु, हेर्दै रहनुहोला।
निकालेको थियो।
ल है सब मेरो परिवारहरू,
परिवार
मलाई माया गर्ने परिवारहरू, यो हलेसी गार्डनमा हामी चाहिँ प्रवेश गरिरहेका छौँ। यो थुम्की साह्रो राम्रो रहेछ, हेर्दै जानु होला। हामी गेटको नजिक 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 पुगिसकेका छौँ। मेरो दर्शकहरू, मेरो गाइसहरू, मलाई माया गर्ने परिवारहरू, मलाई यो सिँढीहरू यस्तो दामी छ, ढुङ्गा पनि कस्तो चटक चटक मिलाएको है, आमामालाई यस्तो रहेछ हो हजुर। अनि यो गेट त के भएको यस्तो,
त्यसको त नखिच्नु।
हामीलाई स्वागत गरेको के अहिले? ल है, स्वर्ग जाने के हो भरे के हाम्रो
गार्डन
गार्डन रक पो रहेछ त हौ है। म त लक भनेर सुन्ने कि।
ढुङ्गै ढुङ्गा।
हेर्नुहोस् है, आमामा ढुङ्गामा के भएको हो
त्यो ढुङ्गै ढुङ्गा भएको कि हो र? त्यो होइन, बारेको पनि छ त्यो त, उता त मन्दिर देख्नु जस्तो लागेको थियो त। यो पो हो,
हेर्नुहोस् है, यो ढुङ्गामा के छ हौ है, यस्तो भएको क्या।
के भएर ढुङ्गै ढुङ्गा छ यावत।
पुरै काटेको ढुङ्गा जस्तो
हट,
चिरै चिरा
बुङ्गालुङ रक गार्डन
भुवा भुवा सबै
बुङ्गालुङ रक गार्डन हलेसी
हलेसी म्युनिसिपालिटी खोटाङ।
खोटाङ।
राम्रो लेख्यो यो।
मेहनत त धेरै गरेको छ नि।
ल है, हलेसी तुवाचुङ नगरपालिका 7 तुवाचुङ हलेसी बजारमाथिको टप रक गार्डनमा हामी छौँ। अहिले हामी चाहिँ सिँढी सिँढी गएर माथि हेर्छौँ त्यहाँको दृश्यहरू के छ भन्ने कुरा हजुरहरूलाई देखाउँदैछु, हेर्दै जानु होला है। सिँढी सिँढी आमा, ल ल ल आयो आयो त एकचोटि।
अलिक माथि क्या, अलिक माथि
ल यता फेरि अवसर पाएको है वास्तवमा, तर अवसरलाई गुमायो हाम्रो एउटा हिरो ह्यान्डसम।
त्यसो त भन्छ।
सिँढी है, हेर्नुहोस् न, सिँढी सिँढी यस्तो छ सिँढीहरू, वरिपरि कालो बनमारा, बिचमा सिँढी। पुसीले बोलाउनु न हौ फुपू,
उसैको काम परिरहेछ आज।
बिचरा एक्लै हेर।
भरेको त्यो खै के के मिलेकै छैन।
ठिक छ है, यत्तिकै ह्यान्डसम त हुनु पऱ्यो यार। म चाहिँ अलिक ह्यान्डसम होइन। यो ढुङ्गा के भएको यहाँ आमा काटेछ त यो त है पुरीले। आमामा ढुङ्गा त के हो ढुङ्गाको यार, यो यसको त बर्बाद बनाइदिएछ त हौ।
चेहरा त काटेको छ त ढुङ्गाको। हे ढुङ्गा सबै ढुङ्गा, ए मान्छे मरेको टाउको छ, मान्छे मरेको जस्तो टाउको रहेछ हौ मेरो परिवारहरू। आमामामामा हेर्नुहोस् है हेर्नुहोस्। त्यसै हलेसी नगरपालिका भनेको होइन क्या मेरो दर्शकहरू। यसलाई के यो चट्टान झरेको हौ पहिले यार। हजुर आमामामामा मारो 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 मारो।
राम्रो
ए ह्यान्डसम हो धीरज मगरलाई सुई
भरे फेरि रेकर्डिङ है धीरज मगर यताउति यहाँ त्यहाँ
होइन ल। आमामामा मेरो अङ्कल यार
दामी देख्यो होइन।
ढल्छ यति नै। ल मेरो गाइजहरू, मेरो दर्शकहरू, यो गेटको भित्र प्रवेश गर्न लाग्यो।
उतापट्टि बेस्ट।
यहाँ फोटो सोटो च्याट्ट खिच्ने है, सेल्फ टिकटकहरू बनाउने। ल बस है, ल गेटमा स्वागत गरेँ आफैलाई।
Welcome sir तपाईँहरूलाई
ठिक छ, धन्यवाद हजुरलाई।
रक गार्डनमा।
ल हलेसी हलेसी महादेव स्थान खोटाङ। आमा मेरो त पक्रिने के मैले ल्याइन यार, बिर्सिहालेछु। त्यो सजिलो हो नि त, सेल्फ स्ट्यान्ड। यता चाहिँ के छ? आमा यो त दामी क्या हौ। यता चाहिँ जानु पर्थ्यो
जानु न जानु,
हजुर। त्यो मैले तानी लगायो भने
कुन जमानामा हुनुहुन्छ यार तपाईँ, कुन जमानामा के?
ल झिक झिक गयो गयो यहाँभित्र।
ल अहिले फेरि राम्रो देखिन्छ,
ल है फोटो खिच्नु भएदेखि
माथि पनि पैसा रहेछ क्या लगभग।
त्यो टेम्पोमा आएको जस्तो लाग्यो।
फोटो फ्रेम अरे है, एउटा गाइदिन्थ्यो हौ। र फोटो फेरिमा धेरै धेरै नरे धेरै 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 न।
यता नलाग्नु है फेरि भरे, यता नलाग्नु है भरे।
हजुर ल हेर्नुहोस् है, म ड्रोन उठाएँ, ड्रोन।
10 मिनट हराइ।
ए हलेसी हलेसी, वा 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 वा, हलेसी महादेव स्थान तुवाचुङ नगरपालिका 7 मा अवस्थित भइकन।
पसिना तर
ठिक छ। आमामामा
टाटा भात भरे मार्छ त फेरि आमाको होला।
हो र तल्लो रोड चाहिँ काठमाडौँ जाने धरान जाने बाटो है तल्लो। आमा हावाले उडाइदियो त
छाता त छोडेको छैन अस्ति दादा।
तर ढुङ्गा थियो खतरा छ
ढुङ्गा।
है।
ढुङ्गा त डेन्जर छ है, ढुङ्गा त गाइसहरू है डेन्जरै छ है, डेन्जरै छ है। टक टक
यो बाटोमा त खासै बाटोमा त जुत्ता लाउनु नहुने रहेछ है, ढुङ्गाले फटाइदिन्छ जस्तो देखिन्छ।
टक टक
अलिक जोगा कति हजारको जुत्ता हौ।
यस्तो छ है भ्यू हलेसीको ठाउँको। हजुरहरूलाई कस्तो लाग्यो भ्युजहरू कमेन्टहरूमा भनिदिनुहोस्।
हो पैसा व्यवस्थापन पनि कम हुँदो रहेछ अहिले, के हो नभए ठाउँ त राम्रो रहेछ कि अलिक
अलिकति त्यही त, तर उहाँहरूले गर्नुहुन्छ होला, बिस्तारै बिस्तारै गर्नुहुन्छ होला।
होइन, साफ सफाइमा चाहिँ
यो के हो, खेल्ने पानी हो? बिचरा फोहोर भएछ हौ है। हलेसी है हजुर कुन ठाउँ भन्दै हुनुहुन्छ होला। हलेसी बजारको माथिल्लो डाँडा रक गार्डनमा चाहिँ हामी छौँ अहिले।
रक गार्डन।
हजुरहरू
फोटो फोटो चाहिँ खिच्नु त मेरो यहाँ कस्तो देखिन्छ फोटो चाहिँ एउटा
एकचोटि अन्त फोटो होइन, ह्यान्डसम मान्छे के ह्यान्डसम देखेको हौ। ए यति त हुनु पऱ्यो नि। ल ल फेरि फोटो होइन, ल फोटो फोटो भिडियो हुँदैछ, फोटो हुँदैछ क्या।
फोटो ल फोटो भिडियो हुँदैछ त नि हो र।
अँ ल रेडी।
भयो।
अब एकचोटि।
ल, इमान्दार खालको।
अलिक छाती फुल्यो।
अनि छाती भएको त देखिन्छ नि हौ सँग यार।
अलिक छाती फुल्यो के? हो, अलिक लुकाउनु न।
यस्तो अनि पेट देखिन्छ नि त। यस्तो बनाउनु पर्छ।
ल रेडी। ढल्ने भयो मान्छेहरू यार। ल दामी।
भयो।
ल है, हजुरहरूले यहाँसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि म चाहिँ अहिले यहीँ छु, उताबाट घुमफिर गर्दै आएको। अब चाहिँ मेरो भिडियो इन्डिङ गर्न चाहन्छु। हजुरहरूले माया साथ सपोर्ट दिइरहनु होला है। मेरो युट्युब च्यानललाई हजुरले सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु। अनि म चाहिँ फेरि आफ्नो स्थल दिक्तेलतिर फर्किँदैछु, दिक्तेल आफ्नो बसोबासतिर जाँदैछु। आजको यहाँको यसो भ्यूहरू हेर्न पाइयो है, सबै यो के भन्छ दृश्यहरू हेर्न पाइयो, खुसी लाग्यो। हजुरहरू पनि घुम्न आउनुहुन्छ भने एकदम स्वागत जनाउँछ यो हलेसी तुवागाचुङ नगरपालिका 7बाट हजुरलाई स्वागत गर्दछ। अनि यसरी नै हामी चाहिँ घुमफिर गरेर आइसकेको छौँ। मैले थोर बहुत पनि हजुरलाई यसरी प्ले गर्न पाएँ है, देखाउन पाएँ, आफू हेर्न पाएँ, यसैमा सन्तुष्टि छु, आराम छु। हजुरले पनि हेरेर सन्तुष्टि गर्नुभयो होला भन्दै यो भिडियोबाट म मेरो यो छोटो भिडियो हजुर मार्फत छोड्दै यहाँबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई। हजुरको दिन शुभ रहोस्।
लेखे नि हुन्छ, च्याते नि।